माध्यमिक विद्यालय गङ्गानगर चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 13 गङ्गानगरमा अवस्थित छ। चारकोसे झाडी, औलो र जङ्गली जनावरका कारण आदिवासी थारू समुदायको मात्र समूह समूहमा बसोबास हुँदै आएको क्षेत्र सन् 1964को औलो उन्मूलनपछि क्रमशः कठिन पहाडी जीवनबाट दुःख भएका अन्य समुदायहरूको बसाइसराईले चितवनसहित तराई क्षेत्रमा जनघनत्व बढ्दै गयो। जनघनत्व बढ्दै जाँदा शिक्षाको आवश्यकता महसुस गर्दै पूर्वतर्फ बरन्डाबार जङ्गल र दक्षिणतर्फ चितवन राष्ट्रिय निकुञ्जको छेउमा शैक्षिक क्रियाकलाप सञ्चालनका लागि कटेरो निर्माण गरी सञ्चालन सुरु भयो। तत्कालीन राजनैतिक अवस्था, सामाजिक परिस्थितिका कारण विधिवत रूपमा औपचारिक शिक्षा प्रदान गर्न कठिन थियो। यद्यपि विक्रम सम्वत 2024 सालमा भने शिक्षक नियुक्ति, प्रशासनिक काम र तहगत कक्षाको व्यवस्थापनसहित सुरु भएको शिक्षकको नियुक्तिले स्थापित साल 2024 भए पनि प्राथमिक पाठशालाको शिक्षा कार्यालयको अनुमति भने विक्रम सम्वत 2028 सालको छ। समयको क्रममा शैक्षिक संरचनामा हुँदै आएको परिवर्तनसँगै विद्यालय 1-5देखि 1-7 र कक्षा 8लाई पनि निमावि तहमा समावेश गरेपछि प्राथमिक, निम्न माध्यमिक तह सञ्चालन हुँदै माध्यमिक तहको शिक्षामा स्थानीय समुदायको सहज पहुँचका लागि विक्रम सम्वत 2063 सालदेखि माध्यमिक तहका कक्षाहरू सञ्चालन हुँदै आएको छ। आर्थिक व्यवस्थापन चुनौतीपूर्ण रहेको सो समयमा धनधान्याञ्चल ज्ञान महायज्ञ आयोजना गरी केही आर्थिक सङ्कलन गर्न सफल रह्यो। विद्यालयको तहगत वृद्धि र विकास भए पनि आधुनिक शैक्षिक क्रियाकलापका लागि आवश्यक बालमैत्री भौतिक संरचना, प्रविधियुक्त शैक्षिक क्रियाकलापको राम्रो व्यवस्थापन हुन सकेन र गुणस्तरीय शिक्षाको अभाव खड्किँदै जाँदा विद्यार्थी सङ्ख्या क्रमशः कम हुन थाल्यो। समुदायले अपनत्व ग्रहण गर्न ऐन र नियमावली अनुसारको व्यवस्थापन जिम्मेवारी समुदायमा प्रदान भए पनि गुणस्तरीय शिक्षाका लागि गरिएका प्रयत्नहरू पूर्ण सफल हुन सकेनन्। विद्यालय व्यवस्थापनको जिम्मेवारीमा फरक फरक सामाजिक व्यक्तित्वहरू रहँदै आउनु र जिम्मेवारीको पदीय गरिमामा रहन आकांक्षीहरूको सङ्ख्या अधिकतम रहनु आफैमा व्यवस्थापकीय सुधार हुने सकारात्मक सूचक हुन्। कार्यदक्षता अनुसारको जिम्मेवारी र जिम्मेवारी अनुसारको क्रियाशीलता हुन सक्यो भने लक्षित उद्देश्य प्राप्त गर्न सकिने कुरा स्वाभाविक हो। विद्यालयको व्यवस्थापन समितिको पुनर्गठन प्रक्रियामा आम अभिभावक, समाजसेवी, बुद्धिजीवीहरूको गहन छलफल, बहस र अन्तर्क्रियापछि विक्रम सम्वत 2076 माघ 9 गतेको भेलाबाट गठन भएको विद्यालय व्यवस्थापन समिति अहिले क्रियाशील छ। 3 दशकको वरपर रहेका युवाहरूको व्यवस्थापन समितिलाई 21औं शताब्दीको शैक्षिक आवश्यकता र महत्त्व अनि हुन सक्ने चुनौतीको राम्रो ज्ञान छ।
विद्यालय व्यवस्थापन समितिमा हामी आइसके पछाडि शैक्षिक तथा भौतिक पुनर्निर्माणको सन्दर्भमा यति बेला हामी भौतिक पुनर्निर्माणमा जुट्दैछौँ र शैक्षिक गुणस्तर अभिवृद्धिका निमित्त केही ठोस कदमहरू चालिएका छन्। त्यसलाई सफल बनाउनको निमित्त निरन्तर रूपमा विद्यालय प्रशासन लागिरहेको छ। यसै सन्दर्भमा अहिलेको यो 21औं शताब्दीको सूचना प्रविधिको युगमा हामीले दूर दराजमा रहेका कैयन विद्यालयहरूको तुलनामा यो सरकारी विद्यालय भए तापनि कुनै पनि निजी बोर्डिङ स्कुलभन्दा कमजोर शैक्षिक गुणस्तर हामीले ल्याउन छुट छैन। तसर्थ हामीले वरिपरिको बोर्डिङ स्कुलभन्दा शैक्षिक गुणस्तर र सूचना प्रविधिमा आधारित हामीले पाठ्यपुस्तकहरू कक्षा 10 सम्मै कम्प्युटरमा अध्यापन गराउने, त्यसै गरी भौतिक पूर्वाधारको सन्दर्भमा निजी स्कुलले बनाएका सम्पूर्ण पूर्वाधारहरूभन्दा अझ अब्बल पूर्वाधारहरू हामीले बनाउने योजना अगाडि सारेका छौँ।
सरकार, स्थानीय निकाय र समुदायबीच समन्वय कायम गरी कार्य सम्पादन गर्नुपर्ने वर्तमान अवस्थामा विद्यालयको व्यवस्थापनको नेतृत्व मनोसामाजिक अवस्था, राजनैतिक धरातल, आर्थिक सामाजिक संस्कार र स्थानीय समुदायको विविधता, शिक्षामा सूचना प्रविधिको प्रयोग, शैक्षिक क्रियाकलापमा सम्बन्धित पक्षको जिम्मेवारीका विषयमा अब्बल ज्ञान प्राप्त प्राज्ञिक व्यक्तित्वको हातमा छ। भौतिक संरचना निर्माणमा प्राप्त अनुदानको वैज्ञानिक प्रयोग र समग्र विद्यालयभित्रको सम्पूर्ण अवयवहरूमा आआफ्नो जिम्मेवारीको कुशल कार्य सम्पादन गर्न प्रेरित गर्ने उद्देश्यले प्रत्येक मिनेट मेरो जिम्मेवारीको अनुभूति गर्दै विद्यालयभित्र र यसका लागि सम्बन्धित पक्षसम्मको पहुँच वृद्धि गर्न गरिएको दैनिक क्रियाशीलताले विद्यालयको शैक्षिक तथा भौतिक विकासको सूचकहरू थपिँदै गएका छन्।
हामीले बनाउने योजना अगाडि सारेका छौँ। हाम्रो विद्यालयले अगाडि सारेको मास्टर प्लान गुरु योजना, जुन गुरु योजना छ त्यो मास्टर प्लानलाई हामीले सफलतापूर्वक कार्यान्वयन गराउने र गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो ध्येय रहेको छ। हाम्रो कार्यकालभरि यो विद्यालय एउटा पूर्ण विद्यालय बन्नेछ, जसमा आदिवासी, जनजाति, दलित र पिछडिएका मात्रै होइन, यो समुदायमा बस्ने सबै वर्ग र सबै समुदायका विद्यार्थीहरूलाई पढाउन मिल्ने, 21औं शताब्दीको शिक्षा दिन सक्ने अब्बल विद्यालयको रूपमा दर्ज गर्ने हाम्रो लक्ष्य रहेको छ। मलाई आशा छ यो हाम्रो लक्ष्यमा सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण सामाजिक अभियन्ताज्यूहरू, सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, राजनैतिक कर्मी व्यक्तित्वहरू र यो समाजका महिला तथा सज्जन वृन्दहरू सबैमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको हैसियतले यो विद्यालय निर्माणको यो अभियानमा यहाँहरूले सहयोग र साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
सबै विषयगत ज्ञानको अभिवृद्धिका लागि सबैलाई सबै समय अनुरूप 8 पिरियडको व्यवस्थापन, मन्टेसोरी कक्षा, प्ले ग्रुप, नर्सरी, केजी र 1का लागि स्वास्थ्यवर्धक दिवा खाजाको सुरुवात, आजको युगमा कम्प्युटरको महत्त्वका लागि ऐच्छिक विषय कम्प्युटर विषयमा समावेश, बालबालिकाको सुरक्षाका लागि सुरक्षा पोस्ट र कर्मचारी, प्रविधियुक्त शिक्षाका लागि सामग्रीको व्यवस्थापन, बालबालिकामा हुने विशिष्ट क्षमताको विकासका लागि अतिरिक्त कार्यक्रमको व्यवस्थापन गर्ने योजना यो विद्यालयको समग्र विकासका लागि गरिएका प्रयासहरू हुन्। व्यवस्थापन पक्ष आफैमा प्रतिबद्ध रहेको छ भने आआफ्नो जिम्मेवारी पूरा गर्न सम्बद्ध पक्षहरूको समेत प्रतिबद्धता कायम गरिसकिएको छ। अब योजनामा निर्दिष्ट कार्यक्रमको सफल कार्यान्वयन मुख्य जिम्मेवारी रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुदीप सुवेदी बताउनुहुन्छ। यसैगरी व्यवस्थापन समितिको योजनालाई अक्षरशः पालना गरी विद्यालयलाई एउटा असल नागरिक, खुसी समुदाय र सुखी जीवन निर्माण गर्ने जुनसुकै चुनौतीलाई सामना गर्ने र आफ्नो लामो समय अघिदेखिको यो विद्यालयको विकासको सपना देखेको विद्यालयका प्रधान अध्यापकको भनाइ छ।
प्रत्येक दिन हामी सबै शिक्षकहरूसित विषयगत कम्पिटेन्सका सन्दर्भमा, विषयगत रूपमा कक्षामा सञ्चालन गर्ने गतिविधिका सन्दर्भमा, विद्यालयको समग्र अनुशासनका सन्दर्भमा हामीले हिजो विगतमा के गर्यौँ होइन, आजदेखि हामी के गर्दैछौँ भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी विश्वासका साथ यो भन्न सक्छौँ, हामीले हाम्रो स्थानीय स्तरको मात्रै होइन, हामीले कुनै पनि विद्यालयभन्दा तपाईँको बाबु नानीको सुरक्षा, तपाईँको बाबु नानीको शैक्षिक विकास र तपाईँको बाबु नानीको सुनिश्चित भविष्यका लागि वर्तमान विद्यालय व्यवस्थापन समितिको सहकार्यमा वर्तमान विद्यालयमा रहिरहनुभएका शिक्षकहरूको क्रियाशीलतालाई परिचालन गरेर हामी एउटा अब्बल विद्यालय स्थापित हुने हाम्रो प्रयास, हाम्रो मिसन, हाम्रो गोल हो।
विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरूले शैक्षिक गुणस्तर विकासमा आफ्नो प्रतिबद्धता रहेको जनाइसक्नु भएको छ।
उत्कृष्ट विद्यालय बनाउने प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ र यसको लागि म आफू र आफ्नो तर्फबाट जे जति सकिन्छ त्यसमा समर्पित भएर लाग्नेछु।
Proper planning and implementation is the main motto to improve school.
विद्यालय व्यवस्थापन समितिले ल्याएका शैक्षिक कार्यक्रमहरू र नेपाल सरकारको पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूलाई ध्यानमा राखी विद्यार्थीहरूको कक्षालाई नियमित रूपमा अगाडि बढाउनेछु।
Knowledge and dedication on my subject will be 100% and I assure that I'll follow every steps issued by our school management committee and our administration. Thank you.
मलाई विश्वास छ मेरो विद्यालय राम्रो छ। मैले मेरो नानीलाई पनि यसै विद्यालयमा पढाउँछु।
I am sure that we can achieve our goal. As a mathematics teacher, I assure that my contribution will be 100% for the planning of school management committee.
स्पर्धात्मक रूपमा रहेको यो वर्तमान अवस्थामा हामी विद्यालय व्यवस्थापन समितिको योजनालाई पूर्णतः पालना गरी बालमैत्री र प्रविधियुक्त अध्यापन कार्यमा लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु।
I express the commitment to apply the new methods of the teaching and I am sure that the knowledge will be transferred in happy environment.
हामी यस विद्यालयलाई महानगर, जिल्ला र राष्ट्रिय स्तरको नमुना विद्यालय बनाउने योजनामा छौँ। म हाम्रो विद्यालय राम्रो विद्यालय बनाउने उक्त मिसन पुरा गर्नको लागि कर्तव्यनिष्ठ भएर आफ्नो पेसाप्रति वफादार भएर लाग्नेछु।
I know progress is not possible without changes, so we have to change our minds to progress and sure we can make changes in our school. I promise to follow all the planning of SMC.
यसको कार्यान्वयन गर्न म जिम्मेवारी छु र यसको जिम्मेवारी पुरा गर्न म पुरा रूपमा प्रतिबद्ध छु।
Continue progress of the school.
विषयगत उद्देश्यहरू पुरा गर्नको लागि म प्रतिबद्धता जाहेर गर्दछु र स्वयं म आफू अभिभावक र शिक्षक पनि भएको नाताले मेरा बालबालिका पनि यसै विद्यालयमा पढ्छन्।
पेसाप्रति वफादार रही मेरा विद्यार्थीहरूलाई उद्देश्यमूलक शिक्षा उपलब्ध गराउन प्रतिबद्ध छु।
राम्रो छ, म त्यसलाई अझ राम्रो गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
विद्यालयको शैक्षिक योजना पूर्ण रूपमा कार्यान्वयन गर्नु मेरो जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नु मेरो कर्तव्य पनि हो।
छोटो समयमा विद्यालयको भौतिक तथा शैक्षिक विकासका लागि गरिएको प्रयत्नबाट विद्यार्थीहरूमा आशा पलाएको छ र भविष्य सुखद रहने कुरामा पलाएको आशा व्यक्त गरिएका छन्।
Namaste, it's me Manjila Sapkota. I am the student of grade 10A from secondary school Ganganagar. I have been studying in this school since 2014. In that time, our school academic condition was quite good, but now our school has been changed very well. All the teachers are experienced, young, dynamic. Our principal, chairman and all the teachers are standing for our better future. They are inspiring us in every path. That's why I am bringing my brother and sister in this school, as they will motivate my brother and sister just like me. I wish for the betterment of our school. Thank you.
नमस्ते, मेरो नाम सुस्मिता बराली हो। म यस माध्यमिक विद्यालयको कक्षा 10मा पढ्ने छात्रा हो। म यस माध्यमिक विद्यालयमा नर्सरीदेखि नै पठन पाठन गर्दै आइरहेको छु। हो, यस माध्यमिक विद्यालयमा पहिला भन्थे त्यति भौतिक विकास लगायत शैक्षिक कार्यहरू थिएन, तर अहिले भने धेरै परिवर्तन भएको छ। उहाँ यस माध्यमिक विद्यालयमा हुनुभएका राम्रो शिक्षक, अनुभवी शिक्षकले गर्दा नै हाम्रो विद्यालय अघि बढेको छ। उहाँहरू धेरै अनुभवी हुनुहुन्छ। उहाँहरूले गर्दा नै हाम्रो विद्यालय राम्रो र विकासको अगाडि बढ्न पुगेको छ। यस माध्यमिक विद्यालयमा भौतिक निर्माण कार्यमा राम्रो शौचालय, खेल्ने मैदान, भित्रै खाजा खाने ठाउँ लगायत धेरै परिवर्तन भएको छ। यस माध्यमिक विद्यालयमा हाम्रो भावी यस माध्यमिक विद्यालयको शिक्षकहरूले गर्दा हाम्रो भावी योजनाको लागि उहाँहरूले खटिरहनु भएको छ। धन्यवाद।
58 सालमा महेन्द्र प्रकृति ट्रस्टबाट तपाईँको चन्द्रशेखर उहाँहरूको एउटा सहुलियतले हामीले यहाँ चाहिँ भवन बनाउने एउटा उहाँहरूले ल तपाईँहरूलाई हामीलाई यो यो भरोसा छ, यहाँको भवन चाहिँ नि तपाईँहरूले निर्माण गर्नुहोस् भन्नुभयो। त्यसै रूपमा हामीले उहाँहरूले दिएको सहयोग एउटा भवनलाई दिनुभएको थियो, तर हामीले त्यो एउटा भवनलाई दिएको आर्थिकले दुईवटा भवन तयारी गऱ्यौँ। गरिसकेपछि उहाँहरूलाई असाध्यै त्यतिखेर तपाईँको यो राष्ट्रिय निकुञ्जमा गोपाल प्रसाद उपाध्याय त्यतिखेरको त्यहाँको वार्डेन हुनुहुन्थ्यो।
उहाँले तपाईँहरूले त असाध्यै राम्रो काम गर्नुभयो नि, त्यस अनुसारले पनि तपाईँहरू फेरि अर्को भवनको पैसा पाउनुहुन्छ, ल तपाईँहरूलाई भवन पुगिहालिन्छ, त्यो चाहिँ तपाईँहरूले अर्को पनि बनाउनुहोस् भन्नुभयो। अनि त्यसैको फेरि उसमा हामीले त्यतिखेर पनि एउटा भवनलाई भनेर ल्याएको दुईवटा भवन, चारवटा भवन हामीले यहाँ तयारी गऱ्यौँ। त्यसपछि गर्दा गर्दै गर्दा गर्दै हामीले यहाँ मावि सञ्चालन गऱ्यौँ। त्यो माविपछि अहिले जुन त्यतिखेरको जेनेरेसन सरहरूमा थियो, त्यो अरूमा थियो, त्यतिखेरको अलि हामी जस्तै जेनेरेसनको सरहरू हुनुहुन्थ्यो। अहिलेको सरहरू पनि एकदम चाहिँ नि युवा सर्कलको हुनुहुन्छ, राम्रो अवस्था छ। व्यवस्थापन समिति पनि एकदम युवा अवस्थाको छ, जल्दो बल्दो अवस्थाले गर्दाखेरि त्यो बेलाको र अहिलेको अवस्थामा यिनै भवनहरूको अहिले जुन यहाँ अहिले बनिराखेको संरचना छ, यो चाहिँ नि ज्यादै सक्रियका साथ अगाडि बढिरहेको छ। जसरी अहिले हाम्रो यहाँको अभिभावकज्यूहरूले यो विद्यालयको निम्ति राम्रो किसिमले उ गर्नुहोस् भन्दा भन्दै पनि कतिपय विद्यालय अभिभावकज्यूहरूलाई हामीले सम्झाउन पनि नसकेर अथवा उ नगर्न नसकेर विभिन्न प्राइभेट बोर्डिङहरूमा विद्यार्थीहरू लिएर जानुभयो। आखिरी अहिले त्यो अवस्था छैन। अहिले यो सरकारी अवस्था जुन चलिरहेको छ, यो अहिलेको यहाँको अवस्था, यो त्यो अहिले बोर्डिङको अवस्थाभन्दा पनि यहाँ अहिले ज्यादै राम्रो अवस्था, ज्यादै उसमा हामीले सक्रियताका साथ उहाँहरूले काम गरेको, जस्तै युवा अवस्थाको चाहिँ हाम्रो अहिले यहाँको प्रधानाध्यापक हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि अब हाम्रा अभिभावकहरू ए राम यहाँ पढाइमा डिस्टर्ब कुनै किसिमको हुँदैन कि, प्रगति उन्नति हुँदैन कि भन्ने कुराहरू उहाँहरूले सोच्नु पर्ने अवस्था मैले देखेको छैन। अब किनभने त्यो बोर्डिङको भन्दा पनि हामी अब उच्च स्तरको एउटा पढाइ हामीले चाहिँ यहाँ सञ्चालन गर्नुपर्छ। उहाँहरूलाई सक्रियका साथ अगाडि बढ्नुभयो भने हामी पनि एउटा पुरानो जेनेरेसनको मान्छे र हाम्रा अनुभव पनि उहाँहरूलाई चाहिँ सञ्चालन गर्दै हामी यो विद्यालयलाई बोर्डिङको भन्दा पनि अझ राम्रो प्रगतिमा लाने हाम्रो उद्देश्य छ।
विद्यालयमा मैले लामो समयसम्म आफ्ना कर्तव्यहरू निभाएँ र त्यसमा जे जसरी यो अवस्थासम्म ल्याउन सकिएको थियो अघिल्लो हाम्रो पिँढीले, पछिल्लो पिँढीमा अब विद्यालयले आफ्नो समय सापेक्ष आफ्नो काँचुली फेर्दैछ। सामाजिक जीवनमा सार्वजनिक विद्यालयहरूलाई कसरी लानुपर्छ भन्ने एउटा अहम सवाल जन्मिरहेको छ। त्यसमा म के भन्न चाहन्छु भने अब विद्यालयहरूलाई बोर्डिङ विद्यालय सरह, बोर्डिङ विद्यालयभन्दा अझ अगाडि सार्वजनिक विद्यालयहरूलाई लैजानुपर्छ। नयाँ जमाना, नयाँ समय, नयाँ टेक्नोलोजी प्रयोग गर्दै शिक्षालाई आधुनिकीकरण गर्दै लानुपर्छ र विद्यालय वातावरण सुन्दर, सभ्य, सुशासित हुनुपर्छ र यसभित्र ज्ञान सिक्ने ज्ञानको मन्दिर हो। यसमा हामीले आश गर्नुपर्छ कि आगामी पिँढी सभ्य होस्, गुणस्तर होस् र राष्ट्र राष्ट्रियताप्रति वफादार रहोस्। यस्ता कुराहरूलाई जीवन्त बनाउनलाई, यस्ता कुराहरूलाई फलीभूत बनाउनको निमित्त यस विद्यालयमा अहिले जो नयाँ संरचना निर्माण भइरहेको छ, भौतिक संरचना प्लस सामुदायिक विद्यालयमा व्यवस्थापकीय संरचना, शिक्षकीय संरचना आमूल परिवर्तनको क्रममा आइरहेको छ। यस विद्यालयमा जो जिम्मेवारी अहिले लिँदै गर्नुभएको छ, दुवैजना प्रधानाध्यापकज्यू श्रीराम देवकोटाज्यू साथै अध्यक्षमा सुदीप सुवेदीज्यू दुवै मेरा प्यारा, मेरा सशक्त विद्यार्थी हुनुहुन्थ्यो र अहिले यो जिम्मेवारी सामाजिक जीवनमा आफ्नै गाउँठाउँबाट हामीले केही गर्नुपर्छ भन्ने भावनाबाट अभिप्रेरित भई यहाँको जिम्मेवारी सम्हाल्नु भएको छ, काँधमा बोक्नु भएको छ। उहाँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म खुसी छु, म धन्य छु। उहाँहरूले धेरै राम्रो गर्दै जानुभयो भने अझै म धन्य रहनेछु। धन्यवाद।
हामीलाई थाहा छ, यो हामी सबैको जिम्मेवारी र दायित्व हो। सामुदायिक विद्यालयमा बाबु नानी भर्ना गरौँ। सुनिश्चित भविष्यसहितको असल बाबु नानी निर्माणको यो अभियानमा तपाईँ, हामी र सबै सहभागी बनौँ।